राम्रो राम्रो भएन है। अब यता, अब यति लामो पाल्यो, यति लामो। के गर्ने फालिकन आउने हिउँदो मास चिसो हुँदो। आज स्पेसल छोरीलाई स्वागत छ है।
पर यार कर तर अङ्कल के गर्दा कर दे.
त्यो नाम के हो भन्दै तपाईँलाई मेरो भ्लगमा स्वागत छ। तपाईँले अब देश विदेश सबैले हेर्नुहुन्छ, सबै ठाउँको मान्छेले हेर्नुहुन्छ। आज मेरो ठाउँको कलमी यो रुखबाट स्टार्ट हुन्छ, त्यसपछि योबाट हुन्छ, त्यसबाट पछि यो त्यो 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 गर्दा सबैभन्दा पहिला चाहिँ हामीले यो स्याउको बुट्टामा पलाएको यो भयो, यस्तो यस्तो काइनाहरू हुन्छ नि, यो भागहरू भयो। अनि यो यस्तो भागहरूलाई चाहिँ हामीले फाल्नुपर्ने हुन्छ। अब चिन्ता नगर्नु, म गाउँमा आइसकेको छु। घट्ट बिजुली पानी सबै म बनाइदिन्छु। अब 84को चुनावमा म उठ्छु, मलाई जिताउनु सबै हो। केटा म रेफ्री हो है, तिमीहरूले के अब मैले भन्यो भने सक्यो है त अब होइन। ल रेडी छौ? Hello everyone, welcome to my new vlog. I hope you all are fine and I'm also good है। सो गाइज, it morning, अहिले चाहिँ बिहानको 10 भन्दा पनि बढी भइसकेको छ है। सो फाइनली मैले खाना खाएर गाई गोरुलाई सबैले पानी सानी दिएर पनि म घर बाहिर निस्किरहेको है। सो it morning. अनि हिजोको भ्लग चाहिँ मैले इन्डिङ गर्न पाएको थिएन है। सो म अलिकति उताबाट भीमदाईको ससुरालीबाट आउँदा आउँदै अनि यहाँ अलिक ढिलो भइसकेको थियो। त्यसपछि मैले गोरुलाई पानी दिएँ, घाँस सास हालेर पनि अनि युट्युबमा भिडियो अपलोड गर्न गइरहेको थिएँ। गर्दा गर्दा अलिकति नेट प्रब्लम भएर अनि त्यहीँबाट म राति घर फर्किसकेको थिएँ है। सो ठिकै छ, केही छैन। एन्ड गाइज, सधैँको जसरी फेरि पनि म उपस्थिति भइसकेको छु है। अनि आजको भ्लग सधैँको जसरी स्पेसल हुनेछ मेरो लागि होइन। एन्ड गाइज, फाइनली म ललित चोक आइपुगेँ। ललित चोकमा हुनुहुन्छ हाम्रो भीम दाजु, हाम्रो अङ्कल। स्वागत छ अङ्कल भ्लगमा। रोकार्दै ओहो, कहिले हो दाइको तलतिर जाने?
हेर हेर न, ब्लेड लाएर यसरी काट्दैछ हौ, अहिले आएर मिला भनिरहेछ।
आमामामा, यस्तो यस्तो कर्ता हान्नु भयो नि त हेर्दै।
मलाई काट्यो भने फेरि मलाई गर्ला।
अनि
बाधे कट हो क्या बाबु, बाधे कट।
बाधे कट पुरै त्यो बिले लाएर। ल ठिकै छ। के काम्लो उ गर्नु लाग्यो? ए ठिकै छ। राम्रो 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 भएन है। अब यता, अब यति लामो पाल्यो, यति लामो। के गर्ने फालिकन आउने हिउँदो मास चिसो हुँदो।
पाल्यो भने
डिँडा पठाउनु पाल्यो यो ठाउँमा यति लामो पाल्यो। अब हिउँदो महिना अब चिसो हुँदो नि थोरो ठ्याउँदो तातो तातो होला न।
तातो होला। तातो।
अनि उयो नि रुवा पनि पाली हौ, दाढी पनि पाली हौ। दाढी साडी कि आएन र पर चिसो हुँदा क्या। अनि दिदी के गर्दै हुनुहुन्छ? भाँडा माझ्दै हुनुहुन्छ?
भाँडा मस्त
भाँडा मस्काउँदै। मैले सुरु नै गरेँ। म एकछिन ललित चोकसम्म गएको थिएँ, अनि अहिले चाहिँ म त्यहाँबाट ब्याक हुन लागेको। ल स्वागत छ भाउजू तपाईँहरूलाई मेरो भ्लगमा। आज स्पेसल छोरीलाई स्वागत छ है।
पर यार कर तर अङ्कल के गर्दा कर दे.
त्यो नाम के हो भन्दै हाई गर्दै
सोनिया बुढा यस्तो गर अङ्कल कन बाई बाई गर, बाई बाई गर।
यस्तो गर, बाई बाई गर, बाई बाई गर, गर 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 बाई बाई गर। 10 रुपियाँ दियो मोहन, 10 रुपियाँ मोहन देपा
अँ त कस्तो आयो they uncle कन they अहिले दिने
पछि 20 रुपियाँ दिउँला त।
दे.
यो लोबिनी। मेरो काम छैन भाउजू, कति धेरै काम छ। यो चाहिँ हाम्रो असुरो हो, मैले अघि डाँसेको होइन, चोतीको। सो यसलाई चाहिँ स्पेसल्ली तुर्के पनि भन्छ है। अब हाम्रो गाउँठाउँतिर असुरो भन्छ, स्पेसल्ली चोतीको भन्नुहुन्छ नि होइन, चोतीको जराबाट बनेको चिज हो है। यसलाई चाहिँ स्पेसल्ली हाम्रो गाउँठाउँतिर असुरो भन्छ होइन। यो चाहिँ अब हिउँदको महिनामा तरकारी बनाएर खानको लागि चाहिँ एकदम बेस्ट हुन्छ होइन। तर यस्तै अब तराईतिर भइदिएको भए यसलाई चुर्की भन्थे होइन। सो त्यही नै हो गाइज। ओहो बाबु के गर्दै हो? नलास आज भेडा गएनस् त आज? को गएको? चलो ठिकै भाइ। कहाँ के लाग्नु भएको? तपाईँ पनि कलमी गर्न आउनुभयो? कलमी या कलमी गर्नु पर्यो। हामीले पानी लगाएको थियौँ त अलि यता ल्याउनु भएको रहेछ। जेठा बा पानी मैले लगाइरहेको थिएँ, तपाईँले ल्याएर लाउनु भयो के?
हामीले होइन।
ए रमाइलो हुन्छ त्यत्तिकै। के स्याउको खाल्टो खोज्नु भयो के खाल्टो हो?
यो खिचाउँदै आउँदो रहेछ
तपाईँलाई मेरो भ्लगमा स्वागत छ। तपाईँले अब देश विदेश सबैले हेर्नुहुन्छ, सबै ठाउँको मान्छेले हेर्नुहुन्छ।
नै हो।
अस्ति पानी चाहिँ यहाँसम्म मात्र पुगेछ है, यहाँ पुग्न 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 लाग्यो रहेछ, अनि माथिबाटै बन्द गरिदिएछन् है। सो चलो ठिकै, कोही बात नहीं गाइज है। एन्ड आज चाहिँ म कलमी गर्न जाने भनेको यो गडामा होइन, यहाँभन्दा तल छ एउटा हाम्रो ठुलो गडा छ, त्यसमा केही नभने पनि 25-30वटा स्याउको बुट्टाहरू होला। म त्यहाँ गएर स्याउको कलमी गर्दैछु। लुक एट the guys, यो स्याउको रुखलाई हेर्न सक्नुहुन्छ होइन। स्याउ लगाएर मात्र हुँदैन क्या, स्याउलाई कलमी नगरेपछि यस्तो पुरै जङ्गलै हुन्छ क्या। यो रुखलाई हेर्नुहोस्। ओइ नमस्ते ढोकिदिया। You can see guys, यो पुरै स्याउको बगैँचा है। यतापट्टिको होइन, उतापट्टि पनि होइन, यहाँदेखि तल खोलैसम्म जहाँ खोला छ नि त्यहाँदेखि माथितिर चाहिँ स्याउको बुट्टाहरू छ। यो सबै आज कलमी गरेर सकिनुपर्ने अवस्था आइरहेको छ है। But I don't know guys है, कलमी गर्न सक्छु कि नै। किन भनेपछि मसँग चाहिँ आज एउटा कैँची छ, एउटा आरा भयो है, र एउटा चाहिँ मसँग स्पेसल्ली स्याउ कलमी गर्ने चाहिँ कैँची छ। तर बट यसको प्रब्लम के छ भनेपछि यसको स्प्रिङ हुन्छ कि यहाँ बिचमा, जस्तो कि मैले कुनै बोटलाई यसरी काटेँ भनेपछि यो आफै खुल्ला हुन्छ कि, यसरी आफै खुल्ला हुन्छ। तर यसको स्प्रिङ नहुनाले अलिकति दिक्कत भइरहेको छ, भन्नाले पनि काट्न चाहिँ दिक्कत हुन्छ। सो अब हेरौँ let's see के हुन्छ है। सो म फाइनल्ली आज स्याउ कलमी गर्ने गडामा आइपुगेको छु। आज मेरो स्याउको कलमी यो रुखबाट स्टार्ट हुन्छ, त्यसपछि योबाट हुन्छ, त्यसबाट पछि यो त्यो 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 गर्दा गर्दै यो जति पनि छ यहाँदेखि सर्लक्क माथि हैसम्म है। सबैभन्दा पहिला चाहिँ हामीले यो स्याउको बुट्टामा पलाएको यो भयो, यस्तो यस्तो काइनाहरू हुन्छ नि, यो भागहरू भयो, अनि यो यस्तो भागहरूलाई चाहिँ हामीले फाल्नुपर्ने हुन्छ। अनि यस्तो भागहरू भयो मतलब फलेको हुन्छ, लागेको हुन्छ होइन, ताकि यो भित्रको भागहरूलाई हामीले फाल्दाखेरि चाहिँ भित्रको भागहरू फाल्यो भनेपछि स्याउ फ्राकिलो हुन्छ, स्याउमा हावा पस्छ होइन, अनि दानाहरू चाहिँ ठुलो लाग्छ कि।
2 hours later.
1 2 3 4 5 6, त्यो सानो 7। सो फाइनल्ली गाइज है, मैले 11 बजेबाट 2:30 बजीसम्म जम्मा 7वटा स्याउको रुख कलमी गरिसकेँ है। आज पुरै स्याउको रुख कलमी गरेर भ्याउने प्लान थियो होइन। सो अब यो कैँचीले चाहिँ धोका दियो क्या, अब हुन्छ नि आरैले त काटिहाल्छ, अब कैँचीले चाहिँ यो म्यान यसको टुप्पाहरू हुन्छ नि, जो यो टुप्पाहरू हुन्छ त्यसलाई छाड्नुपर्ने हुन्छ क्या, ताकि स्याउ अलिकति स्याउको रुख गहिलो होस् है, बबाल देखियोस्, धेरै ठुलो नहोस्, भोलि स्याउको दाना टिप्दाखेरि पनि सजिलो होस् भन्ने एउटा हुन्छ होइन। सो अब यो कैँचीको यो बिचको स्प्रिङ नभएको हुनाले एकदमै क्या गाह्रो भइरहेको थियो। सो ओके गाइज, अहिले चाहिँ 2:30 भइसकेको छ। म यहाँबाट घर ब्याक हुँदैछु है, अलि भोक पनि लागिसक्यो। एन्ड हुन्छ, हामी डाइरेक्टली घरमा भेट्नेछौँ। पछि तपाईँ घट्ट पिनेर आउनुभयो, कहाँ जानुभएको थियो घट्ट पिन्न?
चिसो गर्नलाई भिड गयो यहाँ।
भिँगडे हाम्माकै घट्ट बन्दैनन्।
हाम्रो गोटो बुनाएलाई बुनिरहेको गोटो माथिल्नु गयो।
हत्तेरिका। अब चिन्ता नगर्नु, म गाउँमा आइसकेको छु।
घट्ट बिजुली पानी सबै म बनाइदिन्छु। अब 84को चुनावमा म उठ्छु, मलाई जिताउनु सबै हो। सो एभ्रिवान है, म चाहिँ अहिले घरभन्दा बाहिर जाँदैछु। सो अहिले चाहिँ बेलुकाको 4 भन्दा पनि अब भइसकेको छ। म तल गएर अनि त्यो हुन्छ नि स्यउ कलामि गरेर पनि घर आएर नास्ता पानी यताउति खाएर गोरु बाछो सबै जे जे मेरो काम छ त्यो सबै काम गरेर पनि म घर बाहिर निक्लिसक्यो है। म स्पेसल्ली जाँदैछु उति माथि घरमा युट्युबमा भिडियो अपलोड गर्नको लागि है। That is my village है। अनि साँझको गाउँको नजारा यस्तो छ। यो चिसो त चिसो, अर्कै चिसो छ क्या। You can C guys, मेरो ओठ यस्तो भइसक्यो है पुरै चिसोले गर्दा होइन, चिसो हावा होइन, यस्तो हावा लाग्छ। अनि यस्तो हावा लागिसकेपछि अब यो कौलो ओठ, यो गाला है, के रहन्थ्यो र। So guys, finally I am reaching the Lalit Chowk. You can see guys, Lalit Chowk. Lalit चोकमा हुनुहुन्छ हाम्रो गाउँको एकदमै जल्दा बल्दा युवाहरू, भविष्यको युवाहरू। या आलु अब लाडु पनि खाऊ। या भाउजू स्वागत छ मेरो भ्लगमा। त्यो के हो, कसले ल्याइदियो?
मैले आफै रुखबाट निकालेको के बाबु।
जुम्लामा त्यस्तो पाउनु भाउजू, त्यत्तिकै मजाक नगर्नु न,
पाइँदैन त।
मजाक नगर्नु कि भाउजू। कहाँबाट ल्याउनु भन्नु त, कसले तपाईँलाई नासु दियो? खतेरबाट। अनि हाम्रो भाउजूको माइती चाहिँ उ त्यो डाँडापरी है। तपाईँकोतिर अरू पनि धेरै फल्छ होइन, चुक भयो, केराहरू भयो, सुन्तलाहरू भयो। या उखु। एन्ड ललित चोकभित्र हुनुहुन्छ हाम्रो धेरैजना, आलु खाँदै हुनुहुन्छ। ल सबैजनालाई welcome छ। ल केटा ल दामी भइरहेछ, म रेफ्री है, रेफ्री। ल ल तल बाँच्दै बाँच्दै है। ए हान न, ए, तेरो हान्छ हो कि नै? ए हान्छ तेरो। र म रेफ्री हो है। तिमीहरूले के अब मैले भन्यो भने सक्यो है त अब होइन। ल रेडी छौ? यो कौडा हान्नुपर्ने, पुरा हान्नुपर्ने, यो कस्तो टिमको यो? ल ल ल यहाँबाट हान, ल यहाँबाट हान, ल ल हान बाबु, ल हान्दै हान्दै, ल है ल हान्दै, अलि माथि हान, ल ल चोप, ल माथि हान, ल ल यसको आउट छ है। यसले हान, तैँले हान्दाखेरि यसले भएको छ आइज। ल ल थोरै हान, ल ल हान्दे, ल ल खेल भाइ, म बाइक आएँ के। सो हाम्रो केटाहरूले चाहिँ दामी फुटबल खेलिरहेको छ है। सानो बाबुहरू, that's the revolution है। गाउँमा पनि एउटा परिवर्तन हुन्छ क्या। अब गाउँमा फुटबल एउटा हुन्छ नि, भलिबल त्यस्तो बढी खेल्छन् मान्छेहरू होइन। सो अहिले चाहिँ केटाहरूले फुटबल पनि खेलिरहेको छन्, त्यो खुसी लाग्छ होइन गाउँठाउँमा। अनि नयाँ नयाँ गेमहरूको आगमन हुन्छ। यो बाख्रो चाहिँ खतरा छ क्या, म आयो कि हान्न आइहाल्छ है। ए